कता आइपुग्यो, कता आइपुग्यो। ओइ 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 ओइ, यहाँ टिनेज लभ स्टोरी चल्दैछ। ए जानी कहाँ होला, जानी कहाँ होला, उनै रामलाई थाहा होला, जानी कहाँ होला। अँध्यारो छ, रातिको लगभग 11:45 जस्तो भयो। अझै पनि हेर्नु न, अब यो अचम्म छ क्या, 11:45 बजे पैसा तिरिहालियो। अब यो नचलाएर भएन, तर ह्यान्डल अलि बिग्रिएको रहेछ हेर्नु न। मोबाइल पनि खस्यो, यो पनि फुट्यो, भाँचियो। नमस्कार सबैजनालाई स्वागत छ, म शक्ति कुमार गोदार। आज धेरै दिन भयो नेपालबाट हिँडेको। आज नेपाली खाना साह्रै खानु मन लाग्यो। अर्थक अर्थक यो चाइनिज खाना चाउचाउ चाउचाउ यताउता खाँदा खाँदा नेपाली खानाले कस्तो कस्तो तलतल लागेको जस्तो बनायो। आज हामी नेपाली खाना अथवा इन्डियन खाना कहाँ पाइन्छ खोज्नलाई जान्छौँ, त्यो पनि साइकल चलाएर। रातिको कति बज्यो अहिले? अब यही गम गम खाने अनि जाने सुत्ने। 9:30 9:45 भएछ, 9:45 बज्यो। 9:45 बजे हामी खाना खोज्न जान्छौँ आफ्नो लागि। अब हामी रातिको करिब 10 बजे बाहिर निक्लिएका छौँ खोजीमा, साइकल लिएर, चाइनाको साइकल या सट्ठ स्क्यान गरेर लिएर निक्लिएर हिँड्यौँ। अब हामी घुमेर आउँदाखेरि हामीले खोजेको खानेकुरा भेटिन्छ कि भेटिन, त्यहाँ पुगेर त्यो खानेकुरा खाएर आउँदाखेरि कति उठ्छ त्यो पैसा पनि म देखाउँछु। अब हामी निक्ल्यौँ साइकल लिएर नेपाली खाना अथवा इन्डियन खाना खोज्न, पाइन्छ कि पाइँदैन हेरौँ है। हेर्नुहोस् त, यो हो क्या, यो हो असली विकास। अब यो राति भएपछि पानी हानेर हिँडेको, औषधिहरू हानेर हिँडेको यस्तो देखिन्छ। अब निक्ल्यौँ हामी हाम्रो खाना खोज्नको लागि है। अब के के देखिन्छ रातिमा हेरौँ। अब पाइयो भने नेपाली खाना, इन्डियन खाना केही पाइयो भने खाने, यदि पाइएन भने चाहिँ रातिमा चाहिँ कस्तो देखिँदो रहेछ दृश्य यो साइकलमा सर। र अब हामी जाँदैछौँ है, जाँदैछौँ। ओइ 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 ओइ, के के पाइन्छ अब मिलेसम्म खाना, जसमा भात चाहिँ हुनै पर्यो, अनि चिकन अथवा मटन, मटन पाइँदैन होला, चिकनै भए पनि। अनि त्यस पछाडि यदि पाइएन भने रोटीहरू के पाइन्छ त्यही खानाको लागि हामी जाँदैछौँ। गल्लीको बाटो हेर्नुहोस् त, यस्तो बाटो छ। अँधेरो कति भइसक्यो, 11 बजिसक्यो नि त। 11 बजे राति सर यसरी जाँदैछौँ गल्ली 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 गल्ली। अब यसको चाहिँ मुख्य कुरो यो ह्यान्डल फेरि कस्तो बिग्रिएको रहेछ क्या। अब यो स्क्यान गरिहाल्यो, पैसा तिरिहाल्यो, अब यो नचलाएर भएन, तर ह्यान्डल अलि बिग्रिएको रहेछ हेर्नु न। हामी जान्छौँ यहाँबाट। ओइ, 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 ओइ। अब लाग्दैछ है म यो भिडियो पनि तपाईँहरूलाई पुरै देखाउँछु। यता गाडी गइरहेको छ, हामी चाहिँ यस्तो बाटो गइरहेका छौँ। सर तारारारा तारारारा तारारारा। ए धेरैजनाले तपाईँहरू प्रत्येक भिडियोमा म्याउ म्याउ गर्दै हुनुहुन्छ, बिरालो लिएर जानु भन्दै हुनुहुन्थ्यो। कतिलाई त थाहा पनि छैन होला, न्याउ भनेको चाहिँ नमस्कार रहेछ, हेलो नमस्कार त्यस्तो। अनि त्यो कारणले गर्दाखेरि हामी न्याउ भनिरहेको छौँ। न्याउलाई फेरि म्याउ सम्झिनु भएको छ धेरैजनाले। म्याउ चाहिँ होइन है, म्याउ होइन, न्याउ हो। अब यो रातिमा के के पाइन्छ यहाँ? अझै पनि पसल बन्द भएको छैन, हेरौँ न पसल खुल्लै छ यहाँ। यो दाईको व्यापार खासै छ जस्तो लागेन। अब के पाइन्छ हेरौँ है। साइकल लगभग लगभग 6-7 वर्ष पछाडि चलाउँदा पनि मैले बिर्सेको छैन, यो बिर्सिँदैन पनि। अब यो ठाउँमा चाहिँ अस्ति हामी बसेकोतिर चाहिँ खानेकुराहरू पाइएको थियो, त्यो फास्टफुडहरू पनि के ठेलाहरूमा। तर अब यो ठाउँमा चाहिँ अलिक गाह्रै रहेछ। यहाँ अब यो हेलो हेलो, इन्डियन नेपाली को को हुनुहुन्छ यहाँ? हेलो वाह, कता कतातिरको हुनुहुन्छ होइन, फरेनरहरू हुनुहुन्छ।
हेलो,
यहाँको मान्छे र फरेनर चाहिँ ट्याक्कै चिनिन्छ। ब्रेक लाग्दो रहेछ धन्न, टक्कै एउटा हातले चलाइरहेको छु, ब्रेक चाहिँ लाग्दो रहेछ कि।
गाह्रो हुन्छ नि त ब्रेक लागेन भने। अब यसरी टक्क लाइट बालेर, मोबाइलकै लाइट हो यो, फेरि अर्को लाइट बोकिएन, भारी पनि हुन्छ नि त। अब एउटा हातले साइकल चलाउनु पर्यो, लाइट बोकेर गाह्रो पनि हुन्छ। केही पाइएला कि, पाए खाने नपाए नखाने। आइलाले लाइलाले। अब यो दाइले फेरि कहाँ राख्दैछन् हो? यो दाइले यहाँ राख्दैछन्। अब हामीले लाने कताबाट हो त? यहाँबाट स्याप लगाएर टियाका छिराइदिएर यसरी जाँदैछौँ। सरर चाइना बजार। हेलो हेलो हेलो, यस्तो म त फेरि सबैलाई हेलो पनि भनिदिन्छु नि, म त हेलो पनि भनिदिन्छु, नियाउ पनि भनिदिन्छु। अहिले उस्तै पऱ्यो भने धेरै बेर बस्यो भने त स्याइ स्याइ पनि भनिदिन्छु। मलाई त यस्तो दुईवटा शब्द फ्याट्टै आउँछ चाइनिजको, फ्याट्टै दिनुपर्छ, आउने जति त दिइहाल्ने हो। अब हामी केही दिन पछाडि अबको भिडियोहरू चाइनाको सेन्जेन भन्ने ठाउँबाट लिएर आउँछौँ, जुन ठाउँ पनि अत्याधिक राम्रो छ। त्यहाँबाट पनि विशेष विशेष भिडियोहरू आउँछन्। त्यसै गरी सेन्जेन पछाडि हामी साङ्घाई जान्छौँ, साङ्घाईबाट पनि विभिन्न भिडियो देखाउँछौँ। त्यसपछि हामी बेजिङ जान्छौँ, बेजिङबाट पनि विभिन्न भिडियो देखाउँछौँ। तपाईँहरूलाई चाइना यसपालि चाइना पुरै देखाउने प्रयास रहन्छ हाम्रो। यस्तो हुन्छ यो साइकल, हेरौँ न। यहाँ अब स्क्यान नगरिकन खुल्दै नखुल्ने, नत्र बन्दको बन्दै हुन्छ। स्क्यान गऱ्यो भने बल्ल ल ल ल ल। अब खानेकुरो केही छैन कि, अस्तिको ठाउँमा बरु रोडमा पाइन्थ्यो होइन, रोडमा राखेको हुन्थ्यो खानेकुराहरू। अहिले त अब यहाँ यतातिर छैन क्या, यतातिर छैन। अब नभए पछाडि खोज्नलाई हिँडेको रातिको 11 बजे। यहाँ अब 11 बजेसँग सरकार होइन, जस्तो नेपालमा भयो भने ढिलो भयो पाइँदैन भन्ने हुन्छ नि त, तर यहाँ त अब ढिलो भयो पाइँदैन भन्ने हुँदैन हुन चाहिँ। तर अब राखेको चाहिँ हुनु पर्यो यता। अब राखेको छ भने पाइन्छ, यतातिर राख्छन् भने, नत्र पाइँदैन। अब नेपाली इन्डियन खाना खाने, ओइ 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 नेपाली इन्डियन खाना खाने त्यस्तै होला जस्तो छ। एटलिस्ट केही खानेकुराहरू। अस्ति एउटा चिकन लेग पिस खाएको थियौँ, साह्रै मिठो थियो क्या, कस्तो टेस्ट पनि कस्तो दामी भने केएफसी फ्लप खुवाउने खालको थियो क्या, कस्तो दामी थियो। यहाँ आइपुग्यौँ, भाग्य त यहाँ रहेछ। यसरी सट्ट यही बेलामा क्रस भइहाल्ने हो। ओइ साइकल हो, छिर्न त स्याटले छिरिहाल्छ, तर अब यो यहाँ बाटोमा, यो बाटो होइन नि त, यो पेटी हो नि त, अनि पेटी भएर अलिक गाह्रो हुन्छ नि, अब यस्तो छ नि त, त्यो भएर सरर लाग्दैछ। तपाईँहरूलाई कस्तो लाग्दैछ हाम्रो चाइनाको भिडियो भनिदिनु होला है। चाइनाको भिडियो कस्तो मान्दै हुनुहुन्छ तपाईँहरूले, कस्तो लागिरहेको छ, अझै के के देखाउँदा बेस्ट, तपाईँहरूलाई थाहा भएको कुराहरू, यस्तो कुराहरू चाहिँ देखाइदिनु। जो चाइना आइरहनुहुन्छ उहाँहरूले भनिदिनु होला। तपाईँहरूले धेरै पटक आइरहँदा थाहा हुन्छ नि त हजुरहरूलाई चाहिँ यहाँ के के छ, के के घुम्नको लागि बेस्ट हो भन्ने। अब तपाईँहरूले भनिदिनु भयो भने हामी नआउने साथीहरूको लागि देखाउने प्रयास गर्छौँ। यहाँ त रोकिएँ त म त। ओइ ओ ल ल ल ल ल आयो गोर्खे ठिटो आथा। त्यो यसरी जाँदैछौँ। अब खोइ केही भेटिँदैन, हेर्नु न, केही पनि पो छैन त यतातिर। यस्तो पसलहरू छ। अब यहाँ के पाइएला र खाना खानको लागि त पसलै पो भेटिएन त। चाइना बसिन्जेल खाना खाइएला जस्तो छैन। तैपनि मोटै छौँ, टेन्सन त छैन, मोटै छौँ। तर के हुनुभयो भने त्यो विक फिल चाहिँ हुनु भएन। अरू त चल्दै गर्छ, खाना भनेको त खाइरहेको हो नि त। पेट लाग्ने बेला भइसक्यो खाँदा खाँदा। हेर्नु न, अहिले चाइनाको रोडमा नेपाली ठिटो नेपाली कपडा लगाएर, अब कपडा नेपाली हो कि होइन, तर I love Nepal छ होइन, अब त्यसैलाई नै हामीले नेपाली भनौँ होइन। अब पुलिस दाईहरू आउनुभयो, दाईहरूले बाटो नछोडी जानुभयो। यहाँ साथीहरू आइरहनु भएको छ, कुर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 ु।
हाम्रो प्रयासमा छौँ। ओहो, क्या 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 क्या, हामी रङ त आइरहेनौँ नि, कि रङ आउँ र, रङ त होइन, हामी पेटी पेटी आइरहेका हौँ। हुन चाहिँ यहाँ राइट साइड ड्राइभिङ हो। अब अहिले हामी पेटीमा आएको कारणले लेफ्टतिरबाट आएको हो, नत्र राइट साइड ड्राइभिङ हो क्या। यता केही छैन ल, अन्त सब बन्द छ। यो के हो, के को लोगो हो यस्तो? अरे यो के हो फेरि? ओइ यता ध्यान दिएर फेरि बाटोमा नि त ध्यान दिनु पऱ्यो नि त। ओहो नि, सरारारारारा साइली एउटा गीत गाउँ म। ए हे हे, कोहीको होइन आफ्नो नै बलमा, आफ्नो नै बलमा, चाइना घुमिरहेको छु साइकलमा, माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाल, आफ्नो नै बलमा, आफ्नो नै बलमा, चाइना घुमिरहेको छु साइकलमा, माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाल। ओ घुमिरहेको छौँ, केही पाइएन खानेकुरा। हेर्न गाडीहरू छन् यस्तो यस्तो खतरा खतरा गाडीहरू। मैले सुनेअनुसार यहाँ चाहिँ विश्वमा चलेको ब्रान्डहरूको ठ्याक ठ्याक कपी पाउँछ अरे क्या, कपी गरिहाल्ने त्यो खालको हुन्छ अरे। खै अब त्यो चाहिँ हो कि होइन थाहा छैन। हेर्नु न यो बाटोमा इभी स्कुटरहरू अहिले राख्न दिन्न नि त। ल उहाँले त जित्दिनु भयो त मलाई त यार। ओहो नि, ल ल ल, यसरी बाटोमै अहिले घरभित्र राख्न पाइँदैन अरे, अनि बाहिर बाटोमै छ सबै। हुई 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 हुई, पेटी पेटी हिँडिरहेको छौँ हामी। यो माइक त लगाएको हो, तर कहिले काहीँ साउन्डले अलिकति धोका दिन्छ। अब यो बाहिरको अलि हल्ला बढी आउँछ, तर जे होस् राम्रो आवाज निक्लियोस् भन्ने चाहना छ। कहाँ आइपुग्यो, धर्को टाढा आइपुग्यो त अहिले त। अन्त कहाँ हो कहाँ हो, यस्तो टाढा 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 कहाँ हो उहाँले टपेर गइसक्नुभयो सर रै। यसरी साइकल यसरी पाइन्छ है। अब हेर्नु है, अब म देखाउँछु ल। हामीले चढेको जस्तो साइकल भनेको यस्तो हो क्या। अब यसरी राखेको हुन्छ, यसरी साइकलहरू राखेको हुन्छ, अनि जसलाई चाहिएको छ उसले स्क्यान गर्ने, लिएर जाने, अनि कति पैसा उठ्छ तिर्ने। ओइ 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 तिर्ने, अनि जहाँ मन लाग्छ त्यहीँ छोडिदिने, जहाँनिर राख्ने ठाउँ छ नि त्यहीँ छोडिदिने। अब यहाँ हेरेर यसो बाटो, दिदी आउनुभयो स्कुटरमा, ए दाइ पनि आउनुभएछ। यसै यहाँ अब हामी छिर्छौँ यहाँबाट। ओहो पऱ्यो क्या हो। यसै रात्रिकालीन नमस्कार सबैजनालाई, चाइनाबाट हामी घुमिरहेका छौँ। अँध्यारो भएको छ अब त, लगभग पुरै अँध्यारो भइसक्यो। अब 11 बजे त झन् अँध्यारो नहुने कुरै भएन होइन। यस्तो अँध्यारोमा हिँड्दैछौँ हामी अन्त। गाउँतिर भूत हिँड्छ भन्ने बेलामा हामी यहाँ हिँडिरहेको छौँ। हो हो हो, कहाँ आइपुग्यो? हाइवेमा आइपुग्यो क्या हो यार। यताबाट घुमेर घुमेर हाइवेमा आइपुग्यो। हेर्नु त, हाइवेमा कहाँबाट आएर गल्लीबाट छिरेर हुँदा हुँदा हाइवे आइपुग्यो। खानेकुरा पाइएन कतै। हेर्नु न, आज के खाएर सुत्ने हो त खै, के खाने के नखाने। अब म अलिकति स्पिड लगाएर यहाँबाट लिएर गएर यहाँबाट छिराइदिन्छु ल्याङमै। यसरी जाने हो। दिदी यस्तो नगरौँ ल दिदी। यहाँ के छ फेरि? पानी पानी छ त। फाल्टो फाल्टो छ कि? हजुर, अब सिधै जाने।
अब कता जानु त विकल्प छैन, खानेकुरा भनेको।
ओइ साइकल त साइकलको लेन भनेर यसरी छुट्याइएको रहेछ है।
ओहो, साइकलको लेन रहेछ यहाँ, मैले पनि देखेँ। हामी ठिक ठाउँमा हिँडिरहेका छौँ। अब सर्लक्क हामी जान्छौँ, साइकलको लेनले नै जान्छौँ। तर साइकलको लेन भने तापनि यहाँ मान्छे पनि हिँड्छन् क्या, मान्छे पनि हिँड्छन्। सानो इभी स्कुटीहरू पनि हिँडिरहेको हुन्छ यहाँ। हामी माथिबाट हाल्दाखेरि बेस्ट हुन्थ्यो होला। यो त रङ साइड आयो क्या हो, सरर जाँदैछौँ। अब रङ रहेछ भने समस्या, माथिबाट हाल्छ, माथिबाट हालेपछि टेन्सन छैन फेरि। तर अब यहाँबाट गयो गोर्खे, अब गोर्खेले चढ्यो मोटर कार होइन, अब गोर्खेले चढ्यो साइकलमा। न्याउ न्याउ निहाउ निहाउ भन्न चाहिँ छोड्नुहुन्न क्या। निहाउ भनेपछि हाँसेर निहाउ भनेपछि भयो क्या। अब के भनेछन् कसो भनेछन् बुझिन्न होइन, एकचोटि मुसुक्क हाँस्ने अनि निहाउ भन्ने सक्यो। त्यो रिस पनि हाँसोले त गइहाल्छ नि त होइन। नबुझेपछि फेरि आफूलाई रिस उठ्दैन, उनीहरूलाई मात्र उठ्ने हो। अब हामी जान्छौँ। यो त मान्छे हिँड्ने बाटो लाइन खुल्लै छ। ओहो ओहो, दिदीले बाटो क्रस हानिदिनु भयो। अब हामी यहाँबाट जान्छौँ सर र ओ ओइ, यसको फेरि ह्यान्डल कस्तो रहेछ भने उक्किएको रहेछ क्या त्यो कभर, अनि कस्तो अप्ठ्यारो हो नि। यहाँ चेलीबेटीहरू आउनुभयो, निहाउ निहाउ भनिदिइहाल्ने, यताउता गर निहाउ भन्न सक्छु। अरे अरे यहाँ त लभ स्टोरी चल्दै रहेछ है यहाँमा, हाम्रोतिर यस्तो गर्न पाइन्न। लभ स्टोरी चल्दै रहेछ यहाँ त। ओइ हो, अब कसो गर्ने त? केही आयो है, केही चाहिँ आयो, के आयो है त? ए यो त हाम्रो घर छेउमा पनि छ, होटल छेउमा पनि। यो त हाम्रो होटल छेउमा छैन र। यस्तो आयो यहाँ, तर यो ब्रेडहरू यताउता केक पनि छ।
हामीसँग आउनेहरू उहाँहरू त खाना
अनि अब पार्किङमा राख्यो भने फेरि चलाउनु पाइँदैन होला। भाग्यले लिएर आउँछ कि के के पाइन्छ हेर्नु त, के के छ सर र गर्नु भयो। यहाँबाट अब केही लैजाने कुरो होला। नेपाली खाना भनेको यस्तै हो, नेपाली खाना कहाँबाट पाउनु र होइन। इन्डियन खानासम्मको आश गरेको, अब त्यो पनि छैन, नभए पछाडि अब जे छ त्यही लैजाने।
ए यहाँ त सिसा रहेन रहेछ नि त।
छैन? ए सिसा होइन यो, कस्तो झुक्किएछ यहाँ माथि सिसा रहेछ, यहाँ रहन्छ, तर सिसा भनेर झुक्किरहेको। यहीँबाट भित्र गयौँ। अब यहाँ दाइले के रहेछ, ओहो एकैछिन भने शीतल हुँदो रहेछ नि अघि आयो भए त।
यहाँ त्यही त हो त।
ए यो पनि ठिक थियो क्या दाजु, नुनिलो पिरो ब्रेड।
यो भेज होइन होला नि त।
भेज त होइन, तर हामीले नखाने खालको पनि होइन होला जस्तो लाग्यो। यस्तो ब्रेड थियो के अरे, तर नुनिलो खान पाइन्थ्यो। यो के आयो अब गुलिया कि हेर्नु न कस्तो कस्तो आइटम छ। अब यही गम गम खाने अनि जाने सुत्ने। नेपाली खाना पाइएन, अब यही खाने। टेस्ट चाहिँ दामी रहेछ कोकसँग। यो खाने कोक यहाँ छ। अनि साइकल पनि यहाँ राखेर साटेर जाने भनेको मिलेन, अब यही लिएर जाने र खाने।
राम्रो कुरा चाहिँ के त छ त, बबाल छ है।
दामी छ टेस्ट, दामी छ। नेपाली खाना पाइएन, अब यसो पाउरोटी साउरोटी खाएर अनि तपाईँको कोक खाएर अनि हिँड्ने हो। अब साइकल लिएर फेरि सर र अगाडि जान्छौँ हामी। यहाँबाट सर र अँध्यारो छ, रातिको लगभग 11:45 जस्तो भयो। अझै पनि हेर्नु न, अब यो अचम्म छ क्या, 11:45 बजे यहाँ अब यस्तो चहलपहल उत्तिकै छ। अब यहाँ रोकिनुपर्छ, म रोकिने भनेको उहाँ नै रोकिनु भयो, ठिक छ। खास लाइट त हाम्रो लागि बलेको थियो नि त। यसरी सर र जाँदैछौँ। यहाँ डस्टबिन अघि भेटिनँ मैले, त्यसैले मैले यहाँ प्लास्टिक बोकेर आएको थिएँ। अब यहाँबाट म यहाँ फालिदिन्छु यसलाई। अब हामी लाग्छौँ यसरी फेरि बजार र चाहिँ यहाँसम्म लागेर सर र अलि चहलपहल छ यतातिर, अलि बेसी चहलपहल छ। ओहो, त्यहाँ त जामै परेको रहेछ, हेर्नु त जाम छ नि। हाई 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 हाई, लाग्दैछौँ सर र पेटीमा। यस्तो राम्रो छ पेटीहरू न, यहीँ साइकल चलाउन पाइन्छ। हेलो, यसरी सर र चलाउन पाइन्छ। यो हो रात्रिकालीन दृश्य। यस्तो राम्रो, यस्तो सुन्दर छ। यहाँ के के चल्दैछ? यहाँ टिनेज लभ स्टोरी चल्दैछ, तर हामी हाम्रै बाटो लाग्दैछौँ। हेरौँ न, जाम परेछ यहाँ। जामभन्दा पनि रेड लाइट होला, रेड लाइट बल्यो होला, नत्र त्यसरी ट्राफिक बसेर रोक्ने भन्ने हुँदैन है। सडक लाइटहरू टन्नै छँदैछ, रोड लाइटहरू कस्तो पुरै खुल्ला छ क्या। अब यो कपडाको रहेछ पसल, यो पनि खुल्ला छ, सबै नै खुल्ला छ। अलि शीतल भयो यहाँनिर आउँदा। के छ यहाँ त्यस्तो? अब छिर्छौँ हामी यहाँ, को को आउँदै हुनुहुन्छ। ओ ओ ओ ओ, यसरी सट्ठ जान्छौँ। चलाउँदैछु, धेरै बेर भइसक्यो, आधा घन्टा जस्तो भइसक्यो हामी हिँडेको। 12 सेकेन्ड बाँकी छ। छिरौँ छिरौँ छिरौँ। कहाँ? ओहो, एमसी रहेछ यार, एमसी। अब लाग्यौँ पारी बाटो क्रस। यस, यसरी क्रस, बाटो क्रस गरेर आइयो। यो के ठाउँ आइयो थाहा छैन। अब जाने बेलामा बाटो चिनिन्छ कि चिनिएन, पुरै रिटर्न हान्नुपर्छ चिनिएन भने। महाभारत छ नि। यहाँ भाग्यदाई हरायो, ए भाग्यदाई त्यहाँ रहेछ। अब सट्ठ यो गल्लीबाट छिर्छौँ। यस्तो रमाइलो रहेछ यता। अचम्मको कुरो त यहाँ शीतल छ क्या, कसरी शीतल भयो यहाँनिर? कस्तो गर्मी थियो हामी बसेको ठाउँतिर। हेलो, यताबाट जाने हो नि त, राइट साइडबाट जाने हो, त्यही भएर लेफ्ट साइडबाट उताबाट रन्किएर आएको छन्। हामी जाने साइड त यो हो नि त खास, राइट। ड्राइभिङ उल्टो छ कि यहाँ, हाम्रो लागि उल्टो भनौँ न। यो यस्तै हुन्छ त नि, कसैको लागि गलत हुँदाखेरि कसैको लागि सही हुन्छ होइन। दाइ यता रहेछ, मैले बाटै नदेखेर फेरि। कटर हेर्नु, कटर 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 cutter यस्तो छ यहाँ। हेर्नु त फलफुल सर। यो रातिको समयमा हामी डुलिरहेका छौँ, करिब 12 बज्यो। 12 बजेको समयमा हिँडिरहेका छौँ। शीतल छ मौसम। अब जाने कहाँबाट भन्ने छ, जाने कहाँ होला, जाने कहाँ होला, रामलाई लाई ला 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 ला, जाने कहाँ होला, यस्तो ए जाने कहाँ होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला, ए जाने कहाँ होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला।
पक्कै नघुमाए नघुमाए।
अब यहाँ आइपुग्यौँ बाटोतिर, अब फर्किन्छौँ हामी सट्ठ। दामी कसरत पनि दामी भयो क्या, दामी खालको कसरत भयो नि त साइकलमा। यति बेर साइकल पेलेपछि त कसरत पनि दामी भयो। साइकल चलाउनु भनेको त लगभग लगभग विश्वमै राम्रो मान्छन् नि त, शरीरको लागि त विश्वमै राम्रो मान्छन्। अनि यसरी साइकल चलाएर टुई टुई हिँड्दैछौँ। यो रातिको समय मध्यराति खिचेको भिडियो जस्तो नेचुरल लाइट छ म त्यस्तै नै देखाउँछु तपाईँहरूलाई। यो मध्यराति चाइना बजार के गर्दो रहेछ त भनेर हामी एक राउन्ड मारेका छौँ। नेपाली खाना खोजेको भेटिएन, इन्डियन खाना खोजेको पनि भेटिएन। अब केही नभेटिए पनि ठिक छ, यस्तो छ। हेर्नुहोस् त कस्तो सुन्दर, रातिमा पनि कस्तो पोखराको लेक साइड फिल आउने खालको क्या। मौसम पनि त्यस्तै, पोखराभन्दा अलि गर्मी चाहिँ होला, त्यही पनि कस्तो मजाको पसिना आइसक्यो हेर्नु न। यसै काले झन् काले देखियो, त्यही माथि यो गोरेहरूको देशमा त झन् कालो हुँदो रहेछ हौ।
हामी त कालै पो देखिँदछौँ त, सानो छँदा गोरो गोरो भन्नुहुन्थ्यो घरतिर, अब अहिले लास्टमा कालो देखिने भइसकेछ। कतापट्टि आइयो कतापट्टि आइयो भने जस्तो भयो। अब कताबाट जाने हो थाहा छैन। लगभग लगभग घर आएको सूचना सम्प्रेषण गर्नुपर्ने अवस्था भयो। साइकल यहाँ छ, हरायो कि जस्तो लागिसक्यो मलाई त, हरायो कि जस्तो लागिसक्यो। अब हेरौँ हराएको छ कि छैन। कता आइपुग्यो कता आइपुग्यो, ओइ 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 ओइ। अब यो दह्रो घुमियो, अब कताबाट कता आइपुग्यो केही मेसो पाइएको छैन। अब ठाउँमा पुगिन्छ कि पुगिँदैन भने जस्तो पो भयो त हौ। अब हेरौँ के हुन्छ। खै ठाउँ भेटिन्छ
गरौँ भेटिहाल्छ नि, कस्तो कुरो गर्नु पक्का नि, म छुइनँ।
पक्का? ओहो ल ल दाइ छुरे।
अच्छा, हेलो
Hello，你们干嘛？你们直播吗？
नेपाल
你们干
के अरे
这个是干直播吗？
जिपोमा
बिचमा अफ गरेर पनि कुदाइयो कि दह्रो साइकल कुदाइयो, फनक्कै मारियो। ल म त बाटै बिर्सिन्छ होला, हरायो। अब फेरि खोज्नलाई टाइम लाग्ने भयो भन्नाले ठ्याक्कै हरायो नै भन्ने त होइन, तर खोज्नलाई टाइम लाग्ने भयो भनेको, तर टाइम त लाग्यो नै। तर आइपुग्यो हामी होटलमा, नजिकै आइपुग्यो जस्तो लागेको छ। अब चाहिँ फाइनल्ली अब साइकल नि दह्रो बेर चलाइयो, कति रुपियाँ उठ्छ म भन्छु है तपाईँहरूलाई, कति पैसा चाहिँ उठ्दो रहेछ यत्रो बेर साइकल चलाएको, त्यो पनि म तपाईँहरूलाई भन्छु। दह्रो भयो एक्सर्साइज त, पसिनै पसिना। अब गएर सर्लक्कै यो नपखाले त यस्तो पसिना भयो कि कुरै नगर्नु, खत्रै धेरै बेर चलाइयो नि त। यसरी सर डुलिरहेको छौँ। आइया पेट्रोल पम्पनिर आयो, अब चाहिँ आउन लाग्यो। म कति रुपियाँ उठेछ म देखाउँछु ल तपाईँहरूलाई। ओहो दह्रो घुमियो लगभग लगभग 1.5 घन्टा। तर घुमे पछाडि के भयो भने समस्या यो भयो, मोबाइल पनि खस्यो, यो पनि फुट्यो, भाँचियो, अब यो टुक्रियो। समस्या त यो पो भयो मेरो त, मोबाइल पनि खस्यो, माइक पनि खस्यो, माइक बिग्रियो कि क्यारो थाहा छैन, मैले चेकै गरेको छैन, बङ्गै रोडमा पछारियो। अब पैसा तिर्ने यसमा, अनि यही मोबाइलबाट तिर्ने, अनि म तिरेपछि भन्छु ल।